कोरोनाले गर्दा आम जनजीवन अहिले प्रभावित भइरहेको छ। यसमा पनि झनै अहिले सरकारले लकडाउनलाई खुकुलो बनाइदिँदा झन स्थानीयमा कोरोना फैलिएको छ। यसले गर्दा भोलिको स्थिति भयावह आउन सक्ने देखिएको छ। त्यसैले सरकारले बेलैमा सोचेर सम्बन्धित क्षेत्र जुन ठाउँमा कोरोना बढी देखिएका छन् ती क्षेत्रलाई सिल गर्नुको अर्को विकल्प छैन। यसमा कैलालीको लम्कीचुवा नगरपालिकाले पनि बेलैमा सोचोस् र लम्की बजारलाई बेलैमा सिल गरोस्।
मेरो नाम बद्री प्रसाद लम्साल।
जस्तो सर अहिले नगरपालिकामा कोरोना फैलियो, लम्कीचुवा नगरपालिकामा पनि एक किसिमको स्थिति अलिकति भयावह नै देखियो। जुन हिसाबमा जनसङ्ख्या छ त्यो हिसाबमा चाहिँ कोरोना धेरैजनामा देखियो। सबभन्दा पहिला यहाँको भनाइ के छ सर?
यो कोरोना संसारभरि फैलिएर गएको र एकदम डरलाग्दो परिस्थिति सबै ठाउँमा सृजना भएको छ। विभिन्न देशहरू, सम्पन्न देशहरू पनि यसबाट धेरै पीडित भएका छन् र उनीहरूलाई पनि यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हम्मे हम्मे भएको छ। धेरै धनजनको क्षति भएको Bharat, America, Italy, France, Spain जस्ता देशहरू एकदमै सङ्क्रमित भएको र एकदमै मानवीय क्षति भएको हामीले सुनिरहेछौँ, पढिरहेछौँ। अब यो पछिल्लो चरणमा आएर लम्कीचुवा नगरपालिका अथवा यो सुदूरपश्चिमाञ्चल क्षेत्रमा पनि कोरोनाको प्रकोप चाहिँ समुदाय स्तरमा बढ्ने खतरा चाहिँ देखिएको छ। समुदाय स्तरमा गइसकेको महसुस भएको छ। किनभने धेरैजसो अहिलेसम्म भारतबाट आएका मानिसहरू मात्रै सङ्क्रमित भएको र तिनीहरूको क्षति भएको भन्ने गरिएको थियो। तर लम्कीचुवामै एकजना महिला अस्ति भर्खरै बित्नुभयो। त्यसले चाहिँ समुदाय तहमा चाहिँ कोरोना भाइरस पसेको भन्ने चाहिँ प्रमाणित गरिसक्यो। र अहिले पछिल्लो चरणमा जति अस्ति 58 जना अनि क्रमशः यो बढ्दै गएको, आज पनि अरू थप केही मान्छेहरू सङ्क्रमित भएको भन्ने जुन समाचार आयो, यसलाई चाहिँ नगरपालिकाले यसरी नै चल्छ भन्ने हिसाबले जे हुन्छ हरेक व्यक्तिले आफैले चाहिँ यसलाई सुरक्षा, आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेर मात्रै पुग्दैन। नगरपालिका भनेको गार्जियन हो। नगरपालिका भनेको चाहिँ पुरै गाविसको, पुरै नगरपालिकाको जिम्मा लिएको एउटा संस्था हो, जसको जिम्मामा यसको सबै प्रकारको सुरक्षादेखि लिएर सबैको खाने पिउने बस्ने शिक्षा स्वास्थ्य जस्ता सबैको व्यवस्थापनमा उसले ध्यान पुर्याउनुपर्छ। यो स्वास्थ्यभित्र आएको सबैभन्दा ठुलो र सबैभन्दा सङ्कटपूर्ण अवस्था हो। यस्तो सङ्कटपूर्ण घडीमा नगरपालिका चुप लागेर बस्ने, तिमीहरू घरैभित्र मात्र बस भनेर चाहिँ नगरपालिकाले भनेर पुग्छ जस्तो मलाई लाग्दैन। किनभने सबै मानिसमा त्यस्तो चेतना हुँदैन। चेतना भएको ठाउँमा भएको भए त ल ठिकै छ, मान्छे चाहिँ चेतनशील छन्, सबै आफ्नो घरमा बस्छन् भन्ने। सामान्य स्वास्थ्यको पनि ख्याल नगर्ने मान्छेहरू छन्। हाम्रो मान्छेहरू आफू बिरामी छन् तर सरसफाइको ख्याल गर्दैनन्। डाक्टरले भनेकै कुराहरू पटक पटक डाक्टरले भनेपछि पनि उनीहरू पालन गर्दैनन्। त्यस्तो अवस्था भएकोमा क्वारेन्टाइन बसेर गएका मान्छेहरू त हामी त क्वारेन्टाइनबाट निस्किसकेका हौँ, अब हामीलाई सङ्क्रमण बढ्दैन भन्ने खालको उनीहरूलाई त्यो आत्मबल जस्तो पनि भयो होला। त्यो भएर उनीहरूले कतिलाई भेटे, कहाँ गए, कहाँ कहाँ पुगे, कुन कुन मान्छेसँग उनीहरूले सम्पर्क गरे, कतिवटा पसलमा गए, अनि कतिवटा चिया पसलमा गए, कति ठाउँमा सानो गाउँघरमा पनि सानातिना पसल र खोखाहरू छन्, अब त्यहाँ कतिजनासँग बसे, खाने पिउने खेल्ने बस्ने जस्ता धेरै कुराहरू चाहिँ उनीहरू गरिरहेका हामी भेटाउँछौँ। जबकि क्वारेन्टाइनभित्रै खानेकुराहरू लगेको देखियो, क्वारेन्टाइनभित्रै तास खेलेको देखियो, क्वारेन्टाइनभित्रै बलात्कार भएको देखियो। अब यस्ता कुराहरू क्वारेन्टाइनमै बसेका मान्छेले त्यही अपराध सुरु गरे भनेपछि गाउँमा गएर उनीहरू सज्जन तरिकाले हामीले भने जस्तै, हामीले सम्झाएर पठाए जस्तै उनीहरू गाउँमा गएर पनि बसेका छन् भनेर विश्वास गर्न गाह्रो छ।
तर सर यो सिल गर्नुपर्ने आवाज उठिरहेको छ, तर नगरपालिका सिल त अहिलेसम्म भएन नि।
त्यसैले
बजार पनि फेरि पूर्ण खुल्ला छ लम्की,
होइन, अब यो सिल गर्ने कुरामा त यति ठुलो सङ्क्रमण भएकोमा नेपाल सरकारले पनि के भनेको छ भनेपछि सिल गर्ने कुरामा जहाँ सङ्क्रमण देखिन्छ त्यहाँ लकडाउन, त्यहाँ सिल गर्न आवश्यक छ र त्यहाँ गरिनुपर्छ भन्ने चाहिँ नेपाल सरकारको पनि आशय हो।
तर लम्कीमा भएको
केन्द्रको आशय त्यस्तो थियो अस्ति चाहिँ गर्दाखेरि जहाँ सङ्क्रमण बढ्छ त्यहाँ चाहिँ लक गर्नुपर्छ भनेर भन्ने थियो र यहाँ पनि त्यो प्रकारको लक चाहिँ गर्नुपर्छ, लकडाउन गर्नुपर्छ, पुरै सिल गर्नुपर्छ एरिया जहाँ जहाँ चाहिँ ती सङ्क्रमितहरू छन्, जहाँ जहाँ उनीहरूले सम्पर्क गरेका छन् ती सम्पर्क भएको एरिया पनि सिल हुनुपर्छ र बजार पनि सिल हुनुपर्छ। त्यो भएन भनेपछि यहाँको जस्तो दुर्दशा र अनि जोखिम अन्यत्र कहीँ हुँदैन भन्ने जस्तो मलाई लाग्छ, किनभने हरेक मान्छे सङ्क्रमित हुन सक्ने खतरा चाहिँ देखियो यहाँ। त्यसैले यसरी पुरै सङ्क्रमणलाई नियन्त्रण गर्ने उपाय चाहिँ नगरपालिकाले अपनाएन भने भोलि नगरपालिकामाथि पनि धेरैले चाहिँ औँला सोझ्याउन सक्छन्। त्यसैले मैले त हिजो बिहान पनि नगर मेयर साहबसँग भेट भएपछि अलिकति केही एरियाहरू सिल गर्नुपर्छ भनेर मेयर साहबलाई चाहिँ मेरो सल्लाह दिएको हुँ। मैले भेट भएको थियो हिजो बिहान, केही एरियाहरू त सिल गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले चाहिँ अब त्यो सोचिरहेछौँ, सोच विचार गरिरहेछौँ हामी पनि भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सायद यो बजेट सजेटको सिलसिलामा उहाँहरू चाहिँ बिजी भएर पनि सायद त्यो खालको निर्णय हुन नसकेको होला। तर सिल गर्न एकदमै जरुरी छ र लकडाउन पनि पूर्ण रूपमा चाहिँ पालन गराउनुपर्छ। यसभन्दा अगाडिका लकडाउनहरू लम्कीमा भए पनि मान्छेहरूको घुइँचो पसलहरूमा लाग्ने, जथाभावी हिँड्ने, मास्क पनि नलगाएर बजारमा हिँड्ने, त्यस्तो खालको समूह समूह बनाएर हिँड्ने, हात बाँधेर हिँड्ने, त्यस्ता खालका क्रियाकलापहरू यसभन्दा अगाडि पनि देखेका हुन्। तर त्यो खालको अब यो सुरक्षाको बर्तावहरू कसैले गरेको देखिँदैन। कम्तीमा पनि 2 मिटरको दूरी हरेक मानिसको हुनुपर्छ। बजार त्यस्ता मानिसहरू जम्मा हुने ठाउँमा जाँदाखेरि मास्क लगाउनुपर्छ, हात धोइराख्नुपर्छ, बेला बखत मुखमा छुनु पर्यो भनेपछि पनि हात धुनुपर्छ, सेनिटाइजरहरू प्रयोग गर्नुपर्छ, पन्जाहरू प्रयोग गर्नुपर्छ भने जस्ता सामान्य सुरक्षाका कुराहरू मान्छे प्रयोग गरिएको देखिन्न बजारमा। बजारमा पनि देखिन्न, गाउँघरमा पनि त्यस्तो गरेको चाहिँ देखिँदैन। जहाँ जमघट हुने हो त्यहाँ सुरक्षाको बारेमा बढी चिन्तित हुनुपर्छ, बढी सोच्नुपर्छ। अब यसको बारेमा म विशेष गरी नगरपालिकालाई म यो तपाईँको रेडियो मार्फत, यो हाम्रो मालिका एफएम मार्फत नगरपालिकालाई के अनुरोध गर्न चाहन्छु भनेपछि बजार पनि सिल गर्नुपर्छ र जुन जुन एरियामा सङ्क्रमितहरू भनेर चाहिँ अहिले पहिचान भएका छन् त्यो एरिया पनि सिल गर्नुपर्छ र तिनीहरूको ट्रेसिङ पनि गर्नुपर्छ। कहाँ कहाँ चाहिँ तिनीहरू पुगे, कस्तो कस्तो ठाउँमा चाहिँ तिनीहरू पुगे, को कोसँग सम्पर्क गरे, ती व्यक्तिहरूलाई पनि सुरक्षित ठाउँमा चाहिँ राख्ने प्रयास गर्नुपर्छ। अब केन्द्रले प्रदेशले हेरेन भन्दैमा हाम्रो दायित्वबाट हामी पन्सिनु हुन्छ भन्ने मलाई लाग्दैन, किनभने हाम्रो दायित्व जति सक्यो सुरक्षा अपनाउने हो र त्यसका लागि चाहिँ नगरपालिका जुट्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you.
रमेशजी, तपाईँले चाहिँ यो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद छ तपाईँलाई।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम परमेश्वर राज कार्की।
जस्तो कोरोना अहिले नगरपालिकामा व्यापक भयो, लम्कीचुवा नगरपालिकामा पनि अछुतो रहेन, धेरैजनामा कोरोना देखियो, के भन्नुहुन्छ सर हजुर?
अब यो कोरोनाको बारेमा भन्दाखेरि अब हामीले अलिकति केही कुरामा हामीले चाहिँ त्रुटिहरू ढिलोहरू गऱ्यौँ। अब यो जुन चौथो चरणमा नजानु पर्थ्यो, सामाजिक ट्रान्सफर नहुनु पर्थ्यो, त्यो भइसकेको जस्तो लाग्यो र विज्ञहरूले पनि सामाजिक ट्रान्सफर भइसक्यो भन्छ नेपालमा, होइन। अब यस कुरालाई हामीले चाहिँ व्यवस्थित गर्नको लागि अब अगाडिका कदमहरू चाहिँ अगाडि कदमहरू फुक्दै हिँड्नु पर्यो।
जस्तो अहिले त अब कोरोना व्यापक मात्रामा फैलिँदा नगरपालिका सिल हुनुपर्ने हो नि सर,
यसमा चाहिँ अब सुरक्षाको लागि पनि जनताको अब जीवन सुरक्षाको लागि पनि अब एक कम्तीमा पनि 2 हप्तासम्म लकडाउन भएको भएदेखि राम्रो हुन्थ्यो। यसको लागि सबै यस नगरमा बस्ने बुद्धिजीवीहरू, अब राजनीतिक कर्मीहरूदेखि लिएर स्वास्थ्य कर्मीहरूको त महत्त्वपूर्ण भूमिका नै हुन्छ। हामी सबैले पहल गर्नुपर्छ, विशेष गरी व्यापारीहरू। अब लकडाउन चाहिँ नहुँदाखेरि अब एउटा व्यापार त चलेको छ, मान्छेको जीवन रोजगार त चलेको छ, तर अब लकडाउन पछिका फेरि के कस्तो अवस्था हुन्छ त्यो कुरालाई पनि हामीले मध्यनजर चाहिँ गर्नुपर्छ।
के लाग्छ नगर सरकारले थोरै लापरवाही गरे जस्तो भयो कि के लाग्छ यहाँलाई? यो लकडाउन जुन हुनुपर्छ,
मलाई नगर सरकारले लापरवाही भन्दा पनि केही कमजोरीहरू त सबैबाट हुन्छ, होइन। अब केही कमजोरीहरू चाहिँ अब भएको जस्तो लाग्छ, किनभने अब यो जुन बिचमा लकडाउन खोलियो त्यो अवस्था थिएन। कोरोनाको महामारी बढ्दै गएपछि भारतबाट हाम्रो नेपाली दाजुभाइहरू आउँदै गएपछि यसलाई अझ अलिकति हामीले चाहिँ होसियारीपूर्वक गरेर क्वारेन्टाइनहरू व्यवस्थित भएको भएदेखि धेरै राम्रो हुन्थ्यो। विशेष गरेर त नेपालमा यो कोरोना फैलिनुका विज्ञहरूको भनाइअनुसार दुईवटा कारण छन्। एउटा चाहिँ चारैतिरबाट चाहिँ इन्डियाबाट आएर एउटा अब के अरे बोर्डरमा जम्मा हुने दाजुभाइको बिचमा चाहिँ सङ्क्रमण भयो। दोस्रो कुरो चाहिँ अब हाम्रो क्वारेन्टाइनहरूमा पनि अव्यवस्थित हुँदाखेरि त्यहाँबाट पनि यो कोरोना चाहिँ फैलिएको पाइएको छ।
बजार सिल गर्नु पऱ्यो नि लम्की,
यो राम्रो हुन्छ। बजार चाहिँ अब 1-2 हप्ताको लागि सिल गरेको भए धेरै राम्रो हुन्थ्यो, किनभने जीवन भनेको महत्त्वपूर्ण हो। आज बाँच्यौँ भने भोलि हामी पैसा कमाउन सक्छौँ।
के थप भन्नुहुन्छ?
अब म यसमा अब थपको भन्दाखेरि अब हामी अहिले लम्की नगरपालिकामा चाहिँ हेर्दाखेरि हामी धेरै जसो लापरवाही भएर हिँडेका छौँ। कतिपयको मास्क छैन, कतिपयले सेनिटाइजर प्रयोग गरेको हुँदैन। अब हामी चाहिँ अलिकति अव्यवस्थित भएर हिँडेका छौँ। यो हिँडाइलाई हामीले चाहिँ दूरी कायम गर्दै व्यवस्थित किसिमले चाहिँ हिँड्नुपर्छ। सबै कुरा सरकारले गर्ने होइन, हामी पनि सक्षम हुनुपर्छ। जुन देशमा नागरिक चाहिँ अनुशासित हुन्छ त्यो देशमा हरेक समस्याहरूसँग चाहिँ जुझ्न सकिन्छ। अब हामी अनुशासित बनाउँ। अब हाम्रो जीवनको जिम्मा हामीले आफैले लिनुपर्छ र यस कुरामा चाहिँ सरकारका केही राम्रा कुराहरूलाई पनि हामीले यसलाई चाहिँ अगाडि बढाउँदै अब हामी स्वयं अनुशासित भएर चाहिँ नहिँडिकन हाम्रो जीवन चाहिँ धरापमा छ।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम देवानन्द जैसी।
जस्तो हाम्रो नगरपालिकामा पनि अब कोरोना सङ्क्रमण अत्याधिक मात्रामा बढिरहेछ। अब खास यति बेला लकडाउन अझै कडा पार्नु पर्थ्यो, नगर सरकारले अलिकति चासो दिनु पर्थ्यो, तर बजार अझै पनि खुल्लम खुल्ला छ, के भन्नुहुन्छ?
अब यस्तो छ, विशेष गरी यो सरकार अलिकति पहिला अत्तालिए जस्तो मलाई लाग्छ, किनभने जतिखेर सङ्क्रमित मान्छे थिएनन् त्यतिखेर एकदम टाइट गरियो, सडकमा सिटी फुक्न लगाइयो, डन्डा हान्न लगाइयो, मान्छेलाई हप्काउन लगाइयो। आज धेरै सङ्क्रमित भएर भयावह अवस्था भएको बेला यसलाई खुकुलो बनाइयो। यो वास्तवमै तपाईँको यो अलिकति उल्टो गतिमा हिँडे जस्तो लागिरहेछ। र विशेष गरी यो सरकारको दायित्व, स्थानीय सरकारको दायित्व के हो भने जसरी हिजोका दिनहरूमा टाइट गरिएको थियो, अहिले टाइट गर्नुपर्ने बेला जतिखेर टाइट गर्नुपर्ने हो त्यतिखेर खुकुलो गरियो, जतिखेर खुकुलो गर्नुपर्ने थियो त्यतिखेर टाइट गरियो। त्यसले गर्दा ठिकै उल्टो भइरहेको छ। र अहिले वास्तवमै स्थानीय सरकारले यत्रो सङ्क्रमित भइरहेको बेला यो सङ्क्रमण रोक्नका लागि बजारमा अत्यावश्यक पसलहरू जस्तै किरानाका पसलहरू, औषधिका पसलहरू बाहेक अरू पसलहरू र भिडभाड हुने ठाउँहरूमा अलिकति निगरानी गरेर अझै केही दिन यसलाई सङ्क्रमण रोक्नका लागि लकडाउनलाई अथवा सिल गर्ने अभियान यो चलाउनु पर्थ्यो स्थानीय सरकारले भन्ने मलाई लाग्छ।
तर सिल त गरेन नि स्थानीय सरकारले, के लापरवाही गरे जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
अब यसमा के छ भने अब उहाँहरूले कोबाट सल्लाह लिनु भएको छ यो कुराहरू थाहा भएन। अब सामाजिक सञ्जालमा लेखेका कुराहरूमा उहाँहरूको प्रशंसा गरेको उहाँहरूले सुन्नुभयो भने उहाँले ताली बजाउनुहुन्छ उहाँहरूका आसेपासेहरूले, र उहाँहरूलाई अलिकति यथार्थ कुरा, सत्य कुरा, तितो कुरा भन्ने मानिसहरूका पछाडि उहाँहरू लाग्नुभएको हुन्छ। त्यसले गर्दाखेरि वास्तवमै गर्नुपर्ने अहिले यतिखेर लम्कीचुवा नगरपालिका सिल गरिसक्नुपर्ने हो, किनभने गोदावरी नगरपालिकामा हिजो 8-9 जना देखिँदाखेरि नै सिल गरिएको छ र त्यसपछि फेरि पनि त्यहाँ देखिएको छ, यहाँ पनि यत्रो सङ्क्रमित भइसकेको छ। र हामी हाम्रो कुनै पनि साधन स्रोतले पनि यसलाई उपचार गर्न सक्ने स्थिति नभएको बेला स्थानीय सरकारले निश्चित रूपमा यसलाई सिल गर्नुपर्छ र सिल नगर्ने हो भने यो भयावह स्थिति आउने देखिएको छ। र यसको जिम्मा कसले लिने? हिजो अस्ति हामीले मात्रै सुन्यौँ यो क्षेत्रीय स्वास्थ्य निर्देशक के गुणराज अवस्थी सरले उहाँको भोइस के उहाँले भोलि बिहान जिम्मा लिनुहुन्छ, सारा नागरिकको जिम्मा लिनुहुन्छ? मान्छे सङ्क्रमित भएर मान्छे तहस नहस भएको बेला कसले जिम्मा लिने? एउटा अडियो र भिडियो हालेर यो जुन पन्छिने कामहरू भइरहेको छ यसले निश्चित रूपमा एउटा दुर्घटना निम्त्याउँछ र निश्चित रूपमा अब ढिलो नगरिकन लम्कीचुवा नगरपालिका सिल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम थान प्रसाद भुर्तेल।
जस्तो हाम्रो नगरपालिकामा पछिल्लो समय कोरोना बढाबढी भयो, अब लम्की बजार सिल पनि गर्नु पर्थ्यो, लकडाउन कडा पनि गर्नु पर्थ्यो, त्यो भएन नि, के भन्नुहुन्छ?
राष्ट्रिय रूपमा जुन क्षेत्रमा हरेक जिल्लामा 200 कोरोनाको पोजिटिभ बिमारी भेटियो भने राष्ट्रिय रूपमै त्यो एरियालाई सिल गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले आजभन्दा 20 दिन 25 दिन पहिले सर्कुलर जारी गरेको हामी जनतालाई पनि थाहा छ। तर हाम्रो स्थानीय सरकारले यो सम्बन्धमा कानमा तेल हालेर बसेको महसुस हामी व्यापारीहरूले र चाहिँ यहाँको लोकल जनताहरूले गरिरहेका छौँ। यो राम्रो पक्ष होइन। जनताको जीवनको सुरक्षाको लागि उठाउनु पर्ने पूर्ण कदम उठाएको जस्तो महसुस भइरहेको छैन।
जस्तो सर अहिले त कोरोना जुन थिए हाम्रो नगरपालिकामा एकै दिन 58 देखिका सबैजना घर घर गइसक्यो अरे, त्यो फेरि बजार पनि घुम्या होलान्, बजार पनि खुल्ला छ। यो किसिमले नगरपालिका नै अब त कोरोना सङ्क्रमित होला जस्तो देखियो नि त उहाँहरूको कारणले।
नगरपालिकाले मात्रै पनि यो सबै गरी पुर्याउने भन्ने अर्थमा पनि लिइदिनु भएन। हामी पनि सतर्क हुनुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने, घरमा बसेर पालना गर्नुपर्ने चाहिँ कोरोना बिमारीबाट मुक्त हुनको निम्ति पालना गर्नुपर्ने नियमहरू हामीले व्यक्तिगत रूपमा पनि पालना गरिदिनु पर्ने। यो व्यक्तिगत रूपमा पब्लिकबाट पनि भएको छैन र सरकारी संयन्त्र र हाम्रो चाहिँ लम्कीचुवा नगरपालिकाले पनि यो एरियामा अथवा चाहिँ कैलाली जिल्लाले यो कैलाली जिल्लामा लगभग 200 क्रस बिमारी भइसकेको छन्।
त्यो अवस्थामा पनि राष्ट्रिय नीतिगत रूपमै घोषणा भएको घोषित नीतिलाई पनि कार्यान्वयनमा नल्याएर आफू र जनतालाई जोखिममा पारेको महसुस हामीले गरेका छौँ है।
तर नगर सरकारले त यति बेला सिल गर्नुपर्ने हो नि त, लम्की बजार गरेन,
नगर सरकारले यो छिटोभन्दा छिटो आजैदेखि, अहिलेदेखि, हिजैदेखि, भोलिदेखि गरिहाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। गर्नुपर्छ। आफू स्वयं प्रतिनिधिहरू र जनताको जीवनको सुरक्षाको निम्ति, स्वास्थ्य सुरक्षाको निमित्त यो तुरुन्तै लागू हुनुपर्छ भन्ने मेरो मान्यता छ।
सिल गर्नुपर्छ। यसको मतलब
सिल हुनुपर्छ, सिल हुनुपर्छ। कर्म बाँचेपछि गरेर खाने हो। हिजो 2 महिना सिल भयो, मान्छे मरेन, हामीले चाहिँ यहाँबाट उहाँ सहयोग गऱ्यौँ, उसले जससँग जे छ त्यसले चाहिँ सक्दो सहयोग गरेर कसैलाई मर्न दिइएन, दिँदैन। नगरपालिकाले पनि पहल गरेको छ, नगरेको होइन, दिएको छैन नगरपालिकाले पनि मर्न। हामी व्यापारीहरूले पनि आफ्नो सक्दो सहयोग गरेर चाहिँ हिजो पनि भोका जनताहरूलाई चाहिँ पालेकै हो। भोलि पनि त्यो अवस्था आउँदाखेरि हामी पाल्न तयार छौँ, तर बाँच्ने वातावरण बन्नुपर्छ।
के भन्नुहुन्छ त?
भन्नु मेरो के हो, यसलाई कोरोना पोजिटिभ बिमारीहरूको सङ्ख्या बढ्दो अवस्थामा भएको हुँदा अरू केही पनि अवस्थाले सुधार हुने र चाहिँ कन्ट्रोल हुने अवस्था छैन। जसरी पनि हामीले यो एरियालाई सिल गरेर सुरक्षित रहनको निम्ति प्रयास गरोस् नगरपालिकाले भन्ने मेरो अनुरोध छ।
हजुरको नाम भन्नुहोस् त।
मेरो गोविन्द परियार हो।
खासमा अहिले लम्की बजार खुल्ला नै भयो, यो बन्द हुनुपर्ने बेला हो, किनकि कोरोना फैलिएको अवस्थामा बजार बन्द हुनुपर्थ्यो नि, के लाग्छ यहाँलाई?
अब सर हामी अब सिलाइ काम गरी खाने मान्छे, हल्का फुल्का व्यापार भएन भने पनि खाने के हो हामीले सर, त्यो पनि गाह्रै छ। अब नगरौँ भने पनि नखोलौँ भने पनि गाह्रै छ। तर कोरोना चाहिँ फैलिसकेको छ, हामीलाई बन्दै गर्ने जस्तो लाग्छ।
बन्द गर्नुपर्छ।
हजुर,
जस्तो अब फेरि गरी खाने वर्गलाई त समस्या पनि भएको छ नि त, फेरि
समस्या छ सर। अब भाडा तिर्नुपर्ने छ, हामीलाई पनि धेरै समस्या छ। अब 3-4 महिनाको भाडा तिर्नुपर्ने भएको छ, काम केही छैन। अब हल्का फुल्का काम आउँछ, खाने ठिक्क छ सर, गाह्रो छ अहिले।
कोरोना त अब फैलिने डर भयो, किनकि धेरैजना अहिले घर गइसकेको अवस्था छ कोरोनावाला।
हजुर, डर त साह्रै नै डर छ हाम्रो, यही भल्कामा पनि देखिसकेको छ सर, डरै छ। अब बन्द चाहिँ गर्नै पर्ने जस्तो लागिरहेको छ सर।
सिडिओ साहबलाई सुरुमा भनेको छु हैन, सिडिओ साहबलाई मैले सुरुमा भनेको छु सेना परिचालन गरिदिनुहोस्, सङ्कटकाल हो यो ठुलो एउटा चाहिँ हामी सङ्कटमा छौँ भनेको छु। तर त्यो निर्णय गर्ने अथवा म माथि खबर गर्छु भन्नुहुन्छ उहाँले माथि खबर पनि गर्नुभएको होला, किनभने कर्मचारीले त्यो बेमानी गर्छ जस्तो मलाई लाग्दैन। सँगै सरकारले सोच्नु पर्यो नि त्यो कुरा। यो कोरोना भनेको भने पालिकाको हुनसक्छ र कोरोना एउटा पालिकाले निर्णय गरेर समाधान हुने कुरा हो र? यो त सिल गर्ने कुरा, कर्फ्यू लगाउने कुरा, यहाँको दाजुभाइहरूलाई रोक्ने कुरा, यसलाई चाहिँ गराउने कुरा दायित्व त सङ्घीय सरकारको पनि होला नि, गृह मन्त्रालयको पनि होला नि। मसँग प्रहरी छ र मैले सेना परिचालन गर्न पाउँछु र प्रहरी परिचालन गर्न पाउँछु र? चाहिँ कोरोनासँग जुझेका छन्, लडेका छन्, कोरोना भएका दाजुभाइले हामीले माया गऱ्यौँ नि। आज 58जना मान्छे कसले पालेको हो त? हामीले पाल्यौँ, राख्यौँ उहाँहरूलाई सबै चिज व्यवस्थापन गऱ्यौँ।